एकदम सुन अनि यता
ए नगर ल
यस्तो यो ओभर एक्टिङ गरेर चल्दैन है, मेरो भिडियो एकदम सादा हुनु पर्यो। त्यो प्लिज भाइ रेकर्ड गरेको छैन कि क्यामेराम्यानले गल्ती गर्छ कि जहिले।
यो रेकर्डै भएन कि अहिलेसम्म।
गरिरहेको छ है।
त्यो लाइटले त्यहाँ छोडिदियो, हाम्रो फोकस नबिगारेर यता र उति गर्छ, लाइटले नि यता र उति गर्छ। मासालाई तँलाई मैले फेरि त्यो बन्दार त्यो त्यहाँ एक ठाउँमा होल्ड गरेर छोड्दै न, राम्रै देखिन्छ अब यति।
एउटा एक ठाउँमा होल्ड गरेर कि राम्रो देखिन्छ यो राम्रो आयो कि आएन भन् पहिला। कल राम्रो आउँछ एउटा फिक्स ठाउँमा राम्रो गर नि त।
क्यामेराम्यानले डिस्टर्ब गर्छ यार, यार फ्रस्ट्रेसन क्यामेराम्यानसँग उतार्न पर्ने फ्रस्ट्रेसन सबै। गाइस हामीले चाहिँ यसलाई बिचमा राख यार,
यो त बिचमै पार्ने फेरि।
बिचा पारे के
यो सिकारू क्यामेरा, यो फेरिमा ल्याएको क्यामेराम्यानलाई हटा।
यो नबङ्गा के, यो नबङ्गा। ए यो एक प्लेट रामेन खायो फिर्ताले यहाँ।
क्यामेराम्यानको पेट पूजा गरेर हामी यहाँ खान लागेको।
भयो आयो आयो राम्रो।
मुकबाङ भिडियो बनाएको छु गाइस है, युट्युबमा अनिस चापागाई छ, गएर हेरिदिनु होला।
पुत्ता पुत्ता है, पुत्ता पुत्ता है।
बाई। फुत्ता फुत्ता ल है।
ल गाइस सुरु गरौँ।
ल आज चाहिँ मसँग नमस्ते सबैजनालाई, मेरो नाम अनिस चापागाई। जुन बिनाको मन ठुलो कि मन बिनाको जुन भन्ने गीतको लेखक आउँदैछ त्यो गीत चाहिँ।
यस्तो हो कि मुकबाङमा के हुन्छ भने अब यता मान्छे चिना यता मान्छे चिना, अनि त्यसपछि स्टार्ट गर।
म चाहिँ चिनाउँदैछु, त्यो डाइरेक्ट कुरा होइन नि त, हामी यहाँ बिचमा कमेडी पनि हुन्छ हाम्रोमा त। अरूमा चुप्प लाएर खाइदिन्छ मुकबाङ, हामी त गफ
ल गर नि त।
ओए हात नीचे, हात नीचे, हात नीचे।
गर्दै खाने हो। नआत्तियो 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 नआत्तियो।
म आउँछु क्या अहिले, आउने ठाउँमा।
आज चाहिँ मसँग हुनुहुन्छ यहाँ Aakriti
ल
ल ल
Sapkotaji and in my चाकदिने हाततिर चाहिँ खाने बेलामा यस्तो नबोल भाइ, हेर यस्तो बोल्यो नि सरी। के गर्ने भन्दाखेरि चाहिँ in my left hand
लेफ्टतिर
मैले थाहा पाइसकेँ अहिले कुन कति बेला पिटाइ खान्छ उनीहरूले।
Parvesh Aryal. ल let's go guys, start हाम्रो काम स्टार्ट।
यस्तो कुरा सोध्नु।
तपाईँकोहरूलाई खाइदिएको म त अगाएको
आमा म त यो टुपी पनि नखाने मान्छे, टुपी पनि क्या अगाडि आऊ तिमी यतापट्टि, म त मोमो खाने हो। आ यो
खान त त्यही मोमो खान्छ, कहाँ टाढा खाएर के खाने।
ओ तेरो खुवाइदियो नि मोमो।
ए मेरो मोमो छैन, मेरो त मस्त।
ए कति आत्तिको, यसले त बिल्लै गर्ने भयो यहाँ
कहाँ खसेको थियो नि चम्चा।
मुकबाङको बिल्ला गर्ने। हाम्रो त इज्जत थियो नि त, यसको पो इज्जत थिएन, हाम्रो इज्जत थिएन र त्यत्रो
ल त बहिनी ल तँलाई
हाम्रो त। अनि त्यत्रो दुनियाँ दिवाना भिडियो गराई स्टकर गरिसक्यो नि त हामी त। यो त आजको पाहुना त हो है,
हो नि, किन होइन?
यता न बुढे एउटा मोमो तारेर हाल्दै त्यसपछि काम त
खाना पाएको त्यस्तो यो खाएको भिडियो बनाउनु मस्त अरे त्यो त्यस्तो त्यस्तो आइडिया मा त कि कताबाट खाने
के रे के भने अरे यसले के भने? म त क्यामेरा मात्रै हेरेर खान्छु।
चल हामी त भिडियो बनाउनु आयो फेरि डिस्टर्ब हुन्छ एउटा।
सुनाएकै हो क्या आन्टी?
यार घरमा माहौलै हुँदैन रहेछ है भिडियो बनाउनु त है।
यार सबको पेट दुख्छ नि रोक्न।
गफ गर्ने हो कि होइन?
गयो मुकबाङमा त बोल्ने मात्र, खाने मात्र
हो बोल हामी
बोल्ने नि हो यार।
बोल्न
म डराउँदै खाइरहेको साला बोल्ने होइन क्या, कोही बोले होइन। बोल न हो, बोला बोल है म त चल्नु।
बोल नि तिमी।
कति मिठो हो, म त खाएको खाइ गर्नु मलाई।
तिमी खाने त
बहिनी के गर्न आएको?
उसले त स्पोन्सर हो यो भिडियोको। हुन त तिम्रो भन्दा धेरै त आज यसले हाल्यो, भोलि फेरि तिमीले हालिदिनुपर्छ।
अहौ
यसो लगिनु भएन
कसो हाल्नु
छोडिदियो, हालिदिने मेरो एउटा हालिदिनु, जसरी हालिदिनु, तर हालिदिनु त पऱ्यो बिचरा होइन, दुःख गऱ्यो नि त पऱ्यो। यो हड्डी चाहिँ कहाँ राख्ने गाइस?
तल राख न एउटा केही
ले त
त्यसलाई न
नगर न, पनि नबोल न।
क्यामेरा बाहिर नबोले नत्र अर्पण नि तल जाँदा हुन्थ्यो। जाके हामीलाई डिस्टर्ब भयो कि यहाँबाट अगाडि नै खस त।
होइन 10 मिनटमा आउनुपर्छ फेरि।
त्यही स्टोरेज फुल भयो कि भएन हेर्नु पऱ्यो नि।
ठ्याक्कै अगाडि बस्न झ्याउ भयो कि बोल्नु। यसो हेर्नु बित्तिकै
ल
चटपटे पुगिनँ कि म त। दिनु मोडेर त्यो प्लेटमा हालेर यता
मैले चटपै खानु बिर्सिरहेँ।
अर्को बोड्का खाइन
अर्को पनि बोड्का ल्याइदेऊ न।
अन्त बोड्का दिएर एउटा
फुल चाहिएको
बहिनीलाई जान लिएर आइजान मुला तँलाई
यसले भिडियो सबै बिगारिदिनु भयो यार, तसँग बोलेपछि यो भिडियोमा।
जान जे भने मान्न मुला त्यत्रो खाएछ।
अहिले हामी निस्किनु मिल्दैन कि भनेको यस्तो बेलामा।
जान। ए यो त भिडियो लास्टै बिग्रियो यार, मलाई त टेन्सन भयो।
त्यो साइको रहेछ यार, जान लिएर आइदिएन भनेको।
किन चाहियो बोर्का?
यो डर राख्नु पऱ्यो कि यो चाहियो।
लिएर आइदियो नि त, जान यार। ए कहाँबाट हुन्छ भिडियो, कति त हुन्छ यो भिडियो?
अलि राम्रोसँग बोल न आफूहरू खाएको।
नरिसाइकन बोल के।
गाइस हामी चाहिँ करेन्ट चाउचाउ अनि चटपट, यो चाहिँ के भन्छ यसलाई?
आनन्दसँग बोलौँ न, प्रेसर हाई भयो जस्तो यार भिडियोमा मेरो त।
ललिपप
ललिपप, खुट्टा, पानीपुरी, मोमो।
फ्राई मोमो
मैले त्यो इन्ट्रोडक्सनै दिएर भ्याएन क्या, रिस उठेर पारो के के गरेँ गरिनँ होला।
Then त।
म दिउँ।
सो गाइज हामीले चाहिँ आज मुकबाङ गर्न लाग्यो है, यिनीहरूसँग बसेर खाएको त आधा त पहिल्यै खाएर सक्थेँ स्टार्ट नहुँदै भिडियो। ठिकै छ, अब म पनि खाएँ बिस्तारै बिस्तारै खाएँ। अब हेर्दै जानु होला गफ गाफ होइन, रमाइलो हुन्छ भिडियो चाहिँ।
खुर्सानी चाहिँ धेरै नै हाल्दैछ कि यो पानीपुरीको मसलामा। कसले हो र है,
पानीपुरीमा खुर्सानी धेरै छ
तर कम जस्तो
कहाँबाट
तर मिठो अनि
लाग्यो।
ल्याएको र? अँ
यो टुबियम त तिमीहरू फेभरेट भनेर किन आउँदा?
त्यो तैँले खानुहोस् नि त, त्यही भएर बिस्तारै खान नि मिल्छ हाम्रो त।
हेर त मैले अनि हेरेर बसेँ तिमीहरू टुपियम खान्छ। मलाई फेरि टुपियम सुपियम मिठो नलाग्ने क्या।
मोटे दाइ हो नि त यहाँ खाने त मेन। ऊ गम के गम खा कि बोल्दैन अलि।
ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम खाने हो।
छोरा खाना आएको फ्रेम बाहिर गएर नखाए मासालाई खाएको
किन र फ्रेम बाहिर गएको हो?
तिम्रो
देखा तेरो। फ्रेम बाहिर गएर खाएर धेरै खाइदिने कि फ्रेम बाहिर गएर।
दिनु।
खाएर भ्याएँ म प्रेम बाहिर गएर बोड्का लिएर आएँ ल।
छ्या,
रुल्स फलो गर कि म त्यो राम्रोसँग। फ्रेम बाहिर जाने अनि गम कि गम हान्ने नि
फोन चाहिँ कहाँ गयो?
यो केटाहरूसँग बसेर मुकबाङ गरेको चाहिँ ठिक लागेन मलाई।
किन
यो मोटे दाइ हन्तकाली नै रहेछ साँच्चीकै।
फर्स्ट भेटमै यस्तो नभन नि तिमीले पनि। बाबाको फोन आयो, अब मजा आउँछ।
यस्तो बेलामा फोन उठ्दैन कि गाइस, काट्यो अब। जान जानी फोन नउठाएको सोध्नुहुन्छ बाबाले। अब यार ट्रेजिक स्टोरी।
अब बाबाले यो भिडियो हेरेर प्रुफ देखाइदियो नि भइहाल्यो त होइन र? अर्पणले ल्याइदियो कटौरा।
ए
यो भिडियो बाबासँग प्रुफ पुग्नुन्जेलसम्म त मोटे दाइले राम दुलाई देखाउनुहुन्छ र।
बाबा खान लाम बल्ल
ऊ भिडियो पठाइदियो मम्मीलाई।
ल
के भन्छ छिटो आइहाल नकाउने यार,
नउठाउनु पऱ्यो, त्यहाँ त कम देखिन्छ नि त फेरि।
लग्यो। खानैलाई बनाए होइन,
खाऊ न त मजाले, नआत्तिकन। किन आत्तिको तिमीहरू?
यो भ्लग आन्सर मेरो मात्रै हुनुपर्ने हो कि खासमा।
हजुर बाबा,
हो क्या अरे? थर्ड
ए ल बाबा म आउँछु ल।
तिमीले त हो नि यस्तो अरे क्या।
भिडियो बिग्रियो है
के हो
तेरो। यता र उति कुरा भयो कि बाबा आमा
धेरै नबोले,
के कुरा गर्न खोजेको भिडियोमा के भयो भयो आज
बोल न बोल। अब म सक्यो मेरो ल।
तपाईँ फ्रेम बाहिर बस्नु त, तपाईँ मुख नछाड्नु है, म पिटिदिन्छु फेरि।
मुख छाडेँ मैले होइन,
भर सुन्ने हो,
के बोले यार,
बाउलाई हो तिमी के हो धेरै बौलाए बहिनी।
भर सुन्ने हो।
धेरै नबोल है फेरि भनेर।
म निस्किदिन्छु या तिमीहरूको फ्रेमबाट, मलाई झ्याउ लगाइसक्यो।
के सुन्यस् तैँले? के सुन्यौ तिमीले?
के खाना नै मन लागेन होला तिमीहरू देखेर। भयो खाऊ।
नाटक नगर है खाऊ,
खान्न।
नाटक नगर खाऊ है चुपचाप। केटाहरूसँग बसेर खान घिन लाग्यो अरे। डाइरेक्ट भन्ने हुन्छ नि, म त अलिकति फरिया हप्ता एकचोटि नआउँछ भनेर। अहिले त छिटो नआउँछ, 3 दिनमा
त्यस्तो होइन,
त्यो मोर्दा यस्तो छिटो खानु भयो कि, यस्तो छिटो खानु भयो कि कहाँ कसले भ्याइदिएला जस्तो कि बोल्दै खानु न, आनन्दले खानु न यार।
दुईचोटि। न तिम्रो के मतलब त खानको लागि होइन यो, बिस्तारै खानु विचित नगर। केटीको अगाडि चाहिँ
झन् खान मन लाग्यो मलाई त्यस्तो चाहिँ यार।
मेरो अगाडि त इज्जत थिएन, सारा संसारले हेर्दै
लास्ट छिटो कि यस्तो छिटो खानु भयो कि आनन्द
चुप लाग्नु भनेको यस्तो ठाउँमा आएर यस्तो नबोल त, कहाँ सामाजिक सञ्जालमा आएर बोल्ने
छोरी छोरी भनेर नि मैले
भयो। म
काइन्ड हार्टेड पर्सन।
यो निकाल्दै माइक कत्ता लाग्यो मलाई।
अर्को कुरा गर न।
म युट्युब हेरेर बस्छु।
आयो युट्युब हेर्छु भनेर मोबाइल सब फुलाइदिन्छ नि, यहाँ भिडियो बनाएर युट्युब हेर्छु रे के, लाज नलाग्ने के।
त्यो खानै मात्र जन्मेर आए जस्तो गर्छ यार, बोल्छ के गर्छ।
कुरा गर्न मटे,
यो मोटे दाइलाई खानाको ध्यान छ।
म खाएकै छैन मैले।
कुरा गरेर गफ गर्दै खाऊँ न भनेको कहाँ
चाहिने कुरा गर्नु, ती बहिनीहरूले इरिटेट बनाइसक्यो मलाई यहाँ। राम्रोसँग बोले नि हुन्छ नि, बौला जस्तो बोले।
म निस्केर तब बस्नु खान्छु गयो पनि गाइस।
प्लिज
जहिले पनि म रिसाइहुन्छु, जहिले पनि यिनीहरू मलाई लास्टै गर्छन्। अघि नैदेखि हो, यो लिएर आउने बेलादेखि लास्टै गरेका हुन्। यो लिएर आउने पनि 1-1.5 घन्टा कुराएर बसेका हुन्, यस्तो गरेका हुन् यिनीहरूले। मलाई लास्टै भइसक्यो, म निस्किन्छु अफ फ्रेमबाट, म निस्किन्छु।
ल प्लिज है अहिले खा खा है
म मम्मी भट्टीमा गएर बस्छु गफ हानेर, साँच्चीकै भनेको मैले।
त्यो खाएर सक त्यसो भए ल, म खाइनँ, तिमीले खाऊ ल, म चाख्छु, म चाख्छु मात्र।
बोल्न गफ कति
अब फेरि बोल भनेर चुप्ला हानिस् तैँले मलाई, ल
म खानु
एकछिन चुप बिच खाएर नबोलिकन खायो कहाँ हो क्या तिमी?
म बोलिनँ त्यसो भए।
मुकबाङ खेलिरहेको कि के हो तिमी?
मुकबाङ के हो त नि मुकबाङ के सबै
ल के गर्नु तिमीलाई के भएन भन ल,
के गर्ने भन ल,
के पनि गर्नु पर्ने, अब हाले हाल नहाले नहाल मान्छेहरूलाई।
के गर्नु पऱ्यो?
यस्तो भिडियोहरू तिम्रो न भ्यू जान्छ न के आउँछ।
बहिनीले भनेको गर्ने ल,
म त भिडियो बिगार्दै मात्र नि।
के गर्ने भन्न त ल,
ल बनाएर त्यो भिडियो बनाएर आइज, जा एकचोटि बनाएर आइज फेरि
ल जान त घर, म जान्ने है।
नगर अब भ्लग, ए ऊ यत्तिकै छोड, अब यत्तिकै अन गरेर छोड्दै जे भयो हुन्छ, जे भयो नि भयो, अब नभए नभयो, अब मलाई के थाहा छैन।
के भएन त नि भ्लगमा? के भएन भन प्लिज। कस्तो कुरा गर्ने भ्लगमा मुकबाङ खाँदा भन न।
जस्तो कुरा गरे नि गर।
थाहै भएन मैले त के कुरा गर्ने हो कि गफ गर्ने हो कि होइन।
यो कहाँ भ्लग हो त नि मुला, यो त मुकबाङ हो नि।
के हो त यो? गफै नगर्ने?
गफ गर्न को छ क्या तँलाई गफ गर्न?
कतै गफ गर भन्छ कतै गफ नगर भन्छ, साला मुकबाङमा के गर्ने हो थाहै भएन क्या।
खास मुकबाङ भनेको खाने मात्र हो,
हो गफ नगरिकन
तपाईँ खाएको मात्र देखाउनुहुन्छ कि त बोल्नुहुन्छ पनि?
खाएको मात्र देखाउने हो कि मुकबाङमा,
बोल्न नि सुहाएन नबोल्दा नि
मान्छे बोल्दैन नि, म देखाऊँ।
बोल्दैन नि मुकबाङमा। म नबोलिकन खाएको देखाम, म नबोलिकन खाएको देखाम, तिमीले 1000 रुपियाँ तिर्थ्यौ?
500 रुपियाँ तिर्नुहुन्छ तपाईँले? खासमा मुकबाङमा मान्छेहरू बस्छन् कि बस्दैनन् भनेर, खासमा मान्छेहरू मुकबाङ गर्दाखेरि बस्छन् कि बस्दैनन् भनेर।
के
बस्न त बसेर खाने हो नि।
उभिएर खान्छन् मुकबाङ? उभियो नि त ल, मुकबाङ बनाऊ उभियो।
नगराउने भनेको कहाँ क्यामेरामा आएर जेपिटी काम गरेको भनेको यता उठ
एकचोटि म प्रवेश दाले एउटा कुरा भन्न चाहन्छु।
पर्दैन है यहाँ अहिले फेरि भिडियो भइरहेको बेलामा नाटक गरेर धेरै गर्छ यार।
जति बेला पनि करा करा मलाई म त खेल्दिनँ, जा जति बेला पनि जहिले पनि यस्तै हो।
अनि किन क्यामेरा पछाडिबाट कुरा
मलाई त वाक्क लागिसक्यो हट।
बस बस बहिनी बस,
यो जहिले पनि मलाई मुकबाङ पनि चाहिएन, जहिले नि यो स्क्रिप्टेड भन्नु मलाई खालि यस्तै गर्छ।
आइ ओ मुकबाङमा तैँले यस्तो गरेस् होइन
म यो फ्रेममा आउनै चाहदिनँ
यहाँ प्लिज प्लिज यहाँ
त्यस्तो नगर न भनेको बहिनीलाई।
कहिले पनि।
खाँदा खाँदा होइन
अब म आउँदिनँ,
या बहिनी त्यस्तो नगर न।
ए खाँदा खाँदा भिडियो बिगारिदियो क्या आज नि।
म आउनै चाहदिनँ, तिमी खाऊ, खाऊ भइरह।
अब
उही बहिनीलाई बोलाए, बहिनीलाई नबोलाए त यो नि भात यत्तिकै छोडिन्छ। ए भात रे खाना।
म हामी खाइन्न, मलाई
नखान मलाई।
ओए त जान्छस् भनेर भने मैले जान भगाउन।
यहीँ बस्दै अब आकृति प्लिज हेर्नु भाइ, जहिले सुकेको भिडियोमा यस्तै यस्तै गरेर अन्त जाति पल्टिन्छस्।
बहिनीले नि
हिजो पनि यस्तै थियो यार डाइलग अर्को।
यो त स्क्रिप्टेडै भन्छ नि यार, सधैँ एउटै बनाएर।
अँ भनेको सधैँ एउटै हुन्छ भनेको कहानी नि यार। हजुरहरूलाई नि हिजो नि यस्तै गरेको थियो, आज नि यस्तै गरेँ। ऊ आकृति आऊ त मुकबाङमा
त्यहाँ हेर्नु त एकचोटि प्रवेश दाइ, फोन हेर्नु, नदेखाउनु है साथीलाई, फोन हेर्नु भनेको
के भयो मेरो फोन? ए
साथीलाई नदेखाउनु तपाईँको।
बिल्ला भयो यार, मलाई मात्र कुरा लुकाएर रहेछ दुईजनाले।
के लुगा हाम्रो,
के लुकाएर चाहिँ मलाई मेसेन्जरमा च्याट गरेको तिमीहरू दुईजना यता उति।
के लुगा हाम्रो हामीले
म खेल्दिनँ अब,
नहेर।
के कुरा हो?
या झ्यालायो मलाई त।
यिनीहरूले मसँग प्र्याङ्क गर्न ला, यिनीहरूले मसँग प्र्याङ्क गर्न लाग्यो।
या तिमी नखा नखाऊ, म त खान्छु। या तिमी नखा नखाऊ।
ए दुईटा मिलेर प्र्याङ्क गर्न लाग्यो तिमीहरूले मलाई।
के बिहान भयो मलाई घर खाइ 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 म यहाँ बस्छु राति 9 बजीसम्म। अनि यहाँ भात पनि खान पाइने, घर घर गाली पनि खाने खाने मैले।
के भनेको कुरा भाइ, यो मुखबाट झिकेर बोल।
अब यो के गर्ने यो? अब त्यो बहिनी नआयो भने नखाने हामीले। म त यहाँ नि भोकै, घर नि भोकै हुन।
कस्तो जानेको यसले स्क्रिप्ट बोल्न कति जानेको नि।
ल स्क्रिप्ट रे। अब
स्क्रिप्ट भनेको लेखेर बोल्ने हो कि
तैँले सुहाउँदैन भाइ यस्तो बनावटी कुरा गरेर प्र्याङ्क गर्न खोजेको मलाई।
यो बनावटी कुरा होइन,
यो
तैँले तिमीहरूले
म चाहिँ खाएँ भाइ।
भएर यो मोटे दाइ, ए मोटे दाइले गरेर म यो मुकबाङमा आउनु नचाहेको।
जोसँग प्र्याङ्क सुन न, तिमीहरूले जोसँग प्र्याङ्क गर्न खोज्यौ नि त्यसको बाउ हो कि म।
अनि मैले कति भने यो बहिनीलाई मुकबाङमा नबोलाए भनेर, किन बोलाइस् तैँले मुकबाङमा?
मैले पनि भनेको नि मोटे दाइले नराख्नु भन्नु मुकबाङमा।
मुला म आउँदै आउँथिनँ मुला, मलाई थाहा भएको भए, मलाई थाहा भएको भए यो बहिनी भएको भए म
ल
ओए यिनीहरूको स्क्रिप्ट हेरेर यिनीहरू
आउँदै आउँथिनँ।
केही स्क्रिप्टेडै थिएन।
दुइटा झगडा गर्ने यहाँ साला मुकबाङ खाँदाखेरि यिनीहरू दुइटा झगडा गर्ने रे, अनि मलाई यहाँ टेन्सन दिने भनेर यिनीहरू प्र्याङ्क गर्न।
केही स्क्रिप्ट छैन मुला, मलाई भोक लागिरहेको के टेन्सन हो र के? मैले त नबोला भनेको कि नि तँलाई दिउँसै। ल मैले तँलाई दिउँसै नबोला भनेको कि होइन बहिनीलाई?
कस्तो नसुहाएको यिनीहरूले स्क्रिप्ट, मैले थाहा पाइसकेँ तिनीहरूले प्र्याङ्क भन्ने।
मलाई थाहा भइसक्यो त।
म जति बेला पनि प्र्याङ्क गर्छु, म प्र्याङ्क गर्छु जस्तो लाग्छ।
ल हाँसिरह हाँसिरह प्र्याङ्क, ल प्र्याङ्क भनिदिइहाल अहिले, प्र्याङ्क भन्नु
प्र्याङ्क होइन,
हान्देऊ न एक झापड।
फेरि यता मिले आयो।
कहाँ मिल्ने हो? हामी दुईजनाको ट्रेजिक स्टोरी एउटै हो कि।
होइन होइन होइन,
मैले तँलाई चाहिँ बहिनीलाई नबोला भनेको, अनि मलाई नि आकृति बहिनी चाहिँदै चाहिन्न भने मैले, बुझिस्?
मलाई मोटे दाइ चाहिँदैन भनेको मैले अघि नै त्यही भएर किचकिच गरे हो।
म खै के अरे गरेर थाहै छैन मैले त गाइज मलाई त। ठिकै छ, यो मुकबाङ हो कि प्र्याङ्क ब्याङ भयो थाहा छैन। यो मुला यो मोमो बरु मिठै छ तर खान्न भन्न पाइएन यहाँ मिठो छैन भनेर। ए ल्याउ न, हामी पनि खाऊँ, क्या खाने केटीहरू पनि कस्तो स्क्रिप्टेड सुन्ने है।
के अरे
म साँच्चीकै फ्रेमबाट अब जान्छु है, साँच्चै भन्ने भने।
गए जाऊ मलाई बाल।
तपाईँलाई
अच्छा।
के को भएर जे गरे नि।
अनि तिमी जाउँ न यहाँ खाइरह
यताको कुराबाट डाइरेक्ट त किन म बिचमा हो त यहाँ बोल्नलाई त किन बोलिहाल प्याच चलाएर म बोल्न सक्दिनँ र मुला।
अनि बोल ल बोल, छिटो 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 बोल ल बोल, के हो तेरो कुरा भन।
के हो तिम्रो कुरा?
अस म सिरियस छु है, यो कुरामा मजाक छैन।
ए म सिरियस।
कुरा चाहिँ के हो?
मैले भनेको थिएँ अघि नैबाट भनेको मलाई मोटे दाइ चाहिन्छ। यो मोटे दाइ खा खा कति खाएको र जति बेला नि खाएको नगरे जस्तो यार, कसले खान सक्छ र यो भनेको?
ओ नखान त्यसकैमा टेन्सन
यो बहिनीको अनुहारै मलाई मन परेन है, यो बहिनीको अनुहारै मलाई मन परेन।
जति बेला नि खा खा यार। तपाईँको चाहिँ के कारण गतिलो भएको जस्तो नगर्नु है।
जाऊ तिमी, जाऊ तिमी यहाँबाट निस्कियो ल।
नाटक है।
तपाईँ जानु नै यार, स्पोन्सर मैले गरेको, तपाईँले होइन।
अहिलेसम्म त होइन,
आकृति प्लिज चुप लगाएर है,
म चुप लाग्दिनँ किन म जति बेला नि म जुन भ्लगमा पनि किन
अहिलेसम्म त होइन यो स्पोन्सर।
बिस्तारै खानु त। यति भनेपछि किन कति खान मन लाग्यो तँलाई पनि भने
खाएँ ल,
छोड्दैन, खाओस् न त, के भयो त यार, तिमी खाऊ।
अनि कस्तो आत्तिएर खानु पर्ने के हो र, हामीले भ्याउँछौँ र।
म बिस्तारै खान्छु, म खाइरहेको छु क्या।
नआत्ती नआत्ती है सबैले हेर्छ।
तैँले मेरो सपोर्ट लिन्छ हो। यो लड्कीलाई तैँले कहिलेदेखि चिने यो केटीलाई तैँले?
ल खाऊ, पानीपुरी खाऊ।
ए सिम्पेथी कार्ड, वुमन कार्ड सब प्ले गरे यार। ला ए घिच, तैँले घिच, ला म नि गर्छु।
खान्न देख्नु हो नि।
घिच हो यो घिच।
केटाकेटीहरू पनि सानो सानो कुरा खुसी हुन्छन्, ट्याट्टा ठुटुम भइहाल्छ।
अब तिमीले के मोट्दाइको लागि अब
अब मोटेको पनि छैन, कुरा सक्थ्यो, अब छोडिदियो। यसले बोला
कुरा किन सक्यो भन्न, कि गाली गर त्यसलाई, कि त्यसैलाई गाली गर कि त्यसलाई गाली गर छिटो।
तँलाई खाना बोलाएको थिएन अरे,
यो स्पोन्सर दिएको नै मैले हो कि तपाईँ धेरै अल्छी कुरा नगर्नु।
होइन कि अहिलेसम्म you are wrong my friend.
तँलाई खाना बोलाएको थिएन अरे, त आइस रे खाइस रे त्यो।
पैसा तपाईँभट्टिमा आउने हो नि त, आउने हो नि त।
आएन भने यो नाउन्जरी त कसले यो फुड गरे?
अह हालिदिइहाल्यो, इसोबाट हालिदिइहाल्यो
ला हालिदिइहाल, ला हालिदिइहाल भर्खरै हजार रुपियाँ
गाइज यो के भइरहेछ यहाँ मलाई थाहा छैन
हो नि त,
कि
होइन, प्लिज
हालिदिइहाल्यो।
भर्खरै हालिदिए?
यो के भइरहेछ यहाँनिर थाहा छैन होइन। तर मोटेलाई खाना बोलाएको मैले, उसले पैसा हालेको, अब उसले भन्छ डाइरेक्ट कि हाल्नु हाल्ने, तर हालिदिनु त पर्छ नि त, फेरि हालिदिन्छ नि त भोलि त।
हाले होइन, हाले होइन, कहाँ हाल्यो? खै हाले छैनस् के अरे? हालेर कुरा हेर्न अहिलेसम्म।
तपाईँले त्यो कुरा गर्ने हो भने त्यहाँदेखि तपाईँले स्पोन्सर दिएको भने तपाईँले किन पैसा माग्नु त नि?
ल म अहिलेसम्म त मागेको छैन नि त मैले।
अब माग्नु भयो भने भोलि माग्नु भयो भने
अब भोलि त मागिहाल्छु नि मैले।
कुरा फाइनल गर्दै, एक कुरा फाइनल गर,
अनि त्यसो भने स्पोन्सर त अरूको भयो भने त तपाईँ कसरी भयो त नि?
त भोलिदेखि बल्ल तिम्रो स्पोन्सर भन्छु नि त म।
भोलि अनि मेरो स्पोन्सर हुनुभयो,
अनि भोलि बल्ल पैसा दिन्छौ नि त तिमीले।
पैसा फाल्दै मुखमा फाल्दै त पैसा।
ल
एक झ्याप्पट चाहिँ फालिदिन्थ्यो यार,
पैसा फाल त मुखमा, पैसा झ्याप्प पैसा फाल त।
ओइ मोटेको बनाउनुले हेर्दा कति नराम्रो लाग्छ भन्दा।
जस्तो सुकै होस् के मलाई बिहोरै त्यस्तो छ त।
होइन भएन बहिनी त मलाई नि यो मन कहाँ मनपर्छ, मलाई नि त्यो बहिनी मन पर्दैन नि।
गम कि गम खा खा कति खान सकेको आनन्दले खाए हुन्छ नि।
ल हेर्न त्यहाँ ए घिचे कि छैन यो बहिनीले त। यो भनी भनी म खाएन होइन, ऊ नन पानीपुरी हन्ताइरहेको यो बहिनीले।
चुप लाग्ने यार प्लिज यार, तिमीहरू के यिनीहरू त
अब तर मैले खाएको पनि के रिस गर्नुहुन्छ
अनि तिमीले मेरो खाएको रिस गर्नु हो नि,
सौदा हो कि के हो यार? मैले पानीपुरी खानु पाएन, मैले पानीपुरी खुवाइदिउँ। नयाँ किसिमको ब्लाइन्ड डेट झिकिएछ है तिमीहरूले त भन्दा नै।
यार, धेरै नाटक के रे
नयाँ ब्लाइन्ड डेट के को को छ थाहा छैन यो भित्र।
दिनु त।
ब्लाइन्ड डेट तिमीहरू दिनदिनै यत्तिकै खाजा खाइरह्यो भने यत्तिकै झगडा गरिरहन्छ त परवेश भन्दा यही हो पारा तेरो।
तेरो भाइरल गराउनलाई यति गरे
आज फर्स्ट टाइम खाएको भएर चाहिँ यसले आत्तिएको, भोलिबाट त सधैँ यस्तै हो भने चाहिँ खाँदैन छिटो। आत्ते यार
लास्टै आत्तिएर खाने कि खाने नपास्तो गरिदिने यार दाइ तपाईँ।
नआत्ती म प्लिज, नआत्ती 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 नहो, प्र्याङ्क हो।
होइन के यार, कस्तो प्र्याङ्क लाग्छ।
प्र्याङ्क होइन साथीहरू।
अब मलाई त लास्टै टेन्सन भयो नि त, एकतिर यो साथी छ बिचरा, अर्कोचोटिबाट कसरी म नाक देखाएर बोल्ने योसँग, अर्कोतिर अब तिमी
म दाइसँग मेरो कहिलेदेखिको कज हो, अर्कोतिर पनि
अर्कोतिर नबोला नि त यो बहिनीलाई।
त
तपाईँले नबोलाउनु किन मलाई नबोलाउने?
मेरोमा यताबाट पनि झारे यता टिस्यु बनाएमा
कसले बनाएर टिस्यु
म त
यहाँ पुरै पेन्डा पोखिदियो यार सबै यार।
कसले पोख्थ्यो त्यो?
यसले पनि पोख्यो, तिनीहरूले पनि पोख्यो दुईतिरबाट।
म त यहाँ बोर्ड अन्त बाहिर गएको छैन, मेरो पानी नि यहाँ
ल पानीपुरी खाऊ, पाएन भने होइन।
हेर्न
ऊ मेरै ज्यानतिर पारिदियो नि,
माइक खै। ए साइको रहेछ केटी त यार,
बौलाई रहेछ यार आइमै त यार।
अब पिटिदिन्छ यार मैले त, त्यहाँबाट सुनिन्छ सुनिनलाई। अघि मैले रिस उठेर
एकदम ठिक गरिस् काम है, सबै कुरा एकदम राम्रो लाग्दै गइरहेको मलाई त।
कहाँ गयो नि माइक
माइकै छैन यार भिडियो बनाए आधा खाएर त्यो भिडियो त भयो नि, त्यो जेपिटी नबोल्न मोटे।
ए बौलाई रहेछ यार।
भर्खरसम्म। अघि मैले तिमीलाई दिएरै गएको निस्केको।
मलाई दिया हो ठिक एकदम राइट, मलाई दिया हो नि, दिया भएन पकाइदिने यार।
अरुण भाइले लिएर गयो क्या त?
त्यो बोलेको सुनिरहेको कि रातभरि
गर्लफ्रेन्डसँग बोलेको।
कति गाह्रो यार।
त्यहाँबाट
यता खाइरह उता बेबी सुन न।
चटपट चाहिँ मिठो लाग्यो तर साँच्चीकै चटपट चाहिँ मिठो रहेछ त्यो दिदीले भन्नुभएको थियो नि त हिजोको दिदीले।
होइन चटपट मिठो भयो।
माइक
माइकै खोजेर बस अब त्यतिर।
यो लक त यहाँ, माइक कहाँ त नि? यो त यहाँ टाँस्ने हो। अघि मैले यहीँ खोलेर गएको हो कि। ल तिम्रो माइक सेक चाहिँदैन भने।
टिसर्टभित्र खतेर छामा त उता गएर
छैन
बक्स कहाँ?
जाऊ त, उता उता गएर त्यहाँ जाऊ टोइलेटतिर गएर मिलाएर माइक भेटिन्छ।
छैन
छ कि भनेको त्यही भित्र परेको थियो, भित्रपट्टिबाट हाल्दै थिएँ मैले।
अनि उस चाहिँ
छैन कि अघि भित्रबाट झिकेको कि बाहिर नि यहीँ हो।
अनि कहाँ राख्यो त नि? त्यहाँ गमलामा कि हेर त
यस्तै हो नि त, यस्तै हो।
ए यहाँ बजिरहेको रहेछ माइक।
खस्या रहेछ।
होइन कि अघि मैले रिसाएर उ गरेको थिएँ नि त।
लाउ लाउ
त्यो भन्दैमा म तपाईँसँग उ गरेको भनेर नसोच्नु नि त। मैले
फेरि स्टार्ट भयो प्र्याङ्क प्र्याङ्क गरेँ
के को प्र्याङ्क चलिरहेको र? प्र्याङ्क हो, मैले कहिलेबाट भनेको?
बन्द
प्र्याङ्क हो, सक्यो अब। प्र्याङ्कै सोधेको मेरो तर्फबाट त होइन।
हो, प्र्याङ्कै हो।
मेरो तर्फबाट नि होइन, तेरो तर्फबाट हो भने हो।
ए ला बानी बिग्रियो नि मैले गर्दा। हिजो मैले एउटा प्र्याङ्क हाल्दै थिएँ, यिनीहरूले अब मेरै च्यानलमा मैसँग प्र्याङ्क किन भन्दाखेरि कान खुसफुस पनि गरेँ, म्यासेज र च्याट पनि गरेँ, एकछिन पनि टिकेन यिनीहरू प्र्याङ्क चाहिँ मलाई थाहा भइसक्यो।
ल ल के गरे र? ल
कस्तो साइको रहेछ यो त।
गर म थाहा पाउँछु तिमीहरू त जन्मेको पनि थिएन मैले त्यहाँ भिडियो बनाउँदा।
हजुर बाउ भइसक्यो नि त त्यही भएर।
अँ म र तमा एक वर्ष जेठो हो। एक वर्ष हुँदा तेरो बा मम्मीसँग नि फोन थिएन होला एन्ड्रोइड भन्दा अर्को।
अस्ति भर्खरसम्म आइफोन एक्स थियो।
त्यो पिटिक पिटिक वाला।
तपाईँ किन
यो बहिनी किन आयो कि फेरि यहाँ? केही माइक खोजेर बसिरहेको हुँदैन।
ब्लाइन्डेडको त के अरे अर्कै छ नि एउटा त ताक्लो
देवेन्द्र राज पाण्डे सरिन को
देवेन्द्र त अर्कै भयो, त्यो के अर्को सरिन
सरिन कहाँ ताक्नु हो त नि? बबी डार्लिङ।
बबेडा
बबिनको र सरिनको कस्तो झगडा पर्थ्यो।
ओइ हिजो त्यो ऊ हेरेको के, त्यो दबोसको थियो नि झगडा परेको,
ए
के भयो मतलब के भयो के भयो?
दबोसको झगडा पर्थ्यो नि, त्यस्तै सो भयो कि भन्न खोजेको यहाँ
दबोस भनेको
ए एकदम ठिक भनेको त्यही भनेको थिएँ नि।
है।
यसले चिने कि होइन? दबोस भनेको को?
ला मैले चिनेको
मैले चिने होइन कि?
दबोस भनेको त्यो सो हो कि एउटा।
ए त्यो उसहरू आएको त्यो कुशल पोखरेलको भाइ आयो नि
को को को
आहार ए अर्को सोको मान्छेले हेरे मलाई तेरो भ्लग हेर्न आए मान्छे यहाँ अर्को।
त्यसमा नि। अनि ल त्यसो छोड्दैन नि त,
चुप एकदम चुप खा।
गाइज कुनै सो नहेर्नु, अनिस चापागाई पनि नहेर्नु, आगो आगोको ब्लग चाहिँ हेर्नु।
यो त भएन।
तपाईँ जति बेला नाटक नगर्नु है फेरि अहिले भन्दिनँ किन भन्ने
परवेश अर्याल पनि हेर्नु भन अनि खुसी हुन्छ।
मेरो
हो र यो मोटे दाईको च्यानल। मलाई के को चासो।
यो साइजको बहिनीको पनि नहेर आएको त्यसो भए के हो? आकु भ्लग अनसब्सक्राइब ब्लक, आकु भ्लग ब्लक। अब
यिनीहरूले मलाई पकाएको कि प्र्याङ्क गरेको, म त साइको होला है।
के को प्र्याङ्क हो र?
के भयो ओइ यता उता त के भयो भनेको धेरै पानीपुरी खाएर मुटुमा लाग्यो क्या।
ओइ के भयो बहिनी? ओइ त्यस्तो नगर न बहिनी, नाटक नगर न।
उठ न
ओए
आएन मलाई।
के हो?
आकृति हेर, ए हाँसे, एक्टिङ त गर्न जाने होइन नि।
यस्तोमा दुख्यो कि
बल्ल मेरो बल्ल
कसले एक्टिङ गरे र? नाटक नगरे यहाँ साँच्चीको दुखिरहेको बेलामा जति बेला पनि फेरि एक्टिङ नभन्।
भर्खर त मेरो सङ्केत गर्दैछ, एक्टिङ गर्न सुरु गरिसक्यो।
ओइ तैँले बहिनीलाई फकाइदिए के भयो यो बहिनी यस्तै जहिले नाटक गरे बसे। ओइ तैँले बहिनीलाई फकाइदिए के भयो यो बहिनी यस्तै जहिले नाटक गरे बसे। कहाँ फेरि यो बहिनी
तिमी त्यतिकै नबोल्नु है, साँच्चीकै दुखिरहेको बेला
ओ चुला न मोटे।
नाटक गरे बहिनी,
के भयो? ए कसरी दुख्छ?
यस्तो दुख्यो अस्ति नै भनेको
ए चट्ट खाएपछि दुखाउ न यार।
नाटक गरेको नाटक गरे
ए के यो भिडियो लम्बाउने काम नगर।
साँच्चीकै पिर दिन्छ, नाटक नभन्नु है।
नाटक होइन बहिनी, होइन नाटक के हो?
होइन
यसो म सुरुमा एक्लै हुँदाखेरि च्यानलमा भ्युजै जान्थेन। आकृति आएको थियो, अलिअलि भ्युज बढ्न थालेको थियो, 3000 एभरेज थियो। त आएको झन् बढाइदिएछ त।
बहिनीले पेट दुखेको एक्टिङ हो कि रियल भनेको के
उही आकृति हेरे महाकसम यो एक्टिङ गरेर रहेछ नि त।
साँच्चीकै हो कि एक्टिङ होइन, एक्टिङ होइन भनेर अनि त्यतिकै एक्टिङ जति बेला
अरू जस्तो हाँसिदिन्छ अनि। ल के हो, कहाँ के भएर दुख्यो थियो नि?
साँच्ची होला नि त।
के भयो आकृति?
हुन्छ,
प्र्याङ्क हो
कहाँ मलाई के थाहा नि प्र्याङ्क हो कि होइन, मन त तैँसँग
यो सोसियल मिडियाको जमानाले नि टेन्सन गराउँछ यार। कसले कति बेला कसरी प्र्याङ्क होइन नि।
जति बेला पनि प्र्याङ्क हुन्छ र।
के हो?
यस्तो नगरे अब भन्नेवाला थियो नि।
पानी खान्छौ? पानी अमिलो पानी है यहाँ, यो पानीपुरीको
मजा लाग्छ जति बेला नि
अमिलो खाना हुन्न नि त। अनि यसले हेर्नु युट्युबमा भिडियो चलाउन खोज्या हो कि के हो गाइस, मलाई केही थाहा छैन।
अरू म निस्किन्छु साँच्चीकै हो।
ओइ बस, रोक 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 हट हट।
ओइ गाह्रो भयो, गाह्रो भयो।
के गर्नु पानी खाने हो? यस्तो यस्तो खान्छ जङ्क फुड। अनि मलाई टेन्सन यार, म त एउटा हाँसिरह एउटा रोइरह।
तँ किन हाँसेस् तँ रो नि त।
अब म त प्र्याङ्क हो कि जस्तो नि लाग्छ।
मम्मीलाई बोलाइदेऊ न तल, म जान्छु।
के हो म
साँच्चीकै हो कि मजाक गरेको होइन कि लास्टै दुख्यो।
तेरो एकचोटि फोनले त, तेरो फोनले अघि च्याट देखा, यति कुरा मान्ला फोनले। म एम्बुलेन्सलाई कल गर्छु, तेरो फोनले।
साँच्चीकै भन्नु पर्दाखेरि अघि झगडा गरेको चाहिँ प्र्याङ्क थियो, यो चाहिँ प्र्याङ्क होइन, साँच्ची हो।
ए दुइटैको एक्टिङ चाहिँ कतिलो रहन्छ नि त।
अरू त तिमीलाई एक्टिङै लाग्दो रहेछ, साँच्चीकै हो।
अलिक सिरियस हो के
अरू त म निस्केर जान्छु कि मलाई लास्टै भयो कि कस्तो
आमा ओए ल ल सुन न मेरो कुरा आमा, यसलाई सब कुरा थाहा गाइस, यसलाई सब थाहा, म मात्र बिल्ला भइरह यहाँ, के भइरह मलाई यार।
तिमी जति बेला पनि प्र्याङ्क नभन है, अनि जहिले पनि प्र्याङ्क हुँदैन, साँच्चीकै दुखेको मजाक होइन, मजाक मजाकमा मान्छेको ज्यान जाला, यति कुरा बुझ,
होइन कि
तँलाई थाहा
साँच्चीकै दुखेको हो।
के दुख्या होला नि त,
ल दुख्या रहेछ भने म हस्पिटल पनि लान्छु तिमीलाई अहिले।
लग
तर त अघि फोन ल्याऊ त, फोनमा के कुरा गरेको
त्यही हो, दिनु प्रवेश दाइ फोन। अघिको झगडा गरेको चाहिँ प्र्याङ्क हो, अहिले चाहिँ होइन, साँच्चीकै भन्नु खोजेको
ल। त्यसो भए त अब हस्पिटल जाउँला, अब के गर्नु त।
होइन। लास्ट डे भयो कि अघि झगडा गरेको चाहिँ प्र्याङ्क हो, अहिलेको होइन,
ओ रहेछ मेरो शङ्का। दाइ तपाईँ र म झगडा गरेको प्र्याङ्क गर्ने के रे?
त्यति मात्र हो कि त्यो हो कि यस्तो त मलाई थाहा थिएन यो त।
त्यो चाहिँ हो कि साँच्चीकै होइन कि हो।
अनि त्यसपछि फेरि पछाडि एकचोटि पछाडिबाट खुसफुस भएको थियो कि एकचोटि
हेर यार क्यामेरा बरु नपत्याए, साँच्चीकै हो कि अनि बरु
भएन भएन
घर
आफ्नै घर भयो भने हुने रहेछ।
जाँदा त क्यामेरा अन भयो कि सक्यो स्टोरेज।
अब आफ्नै घर, म घर जान्छु, मम्मीलाई फोन गर्छु, साँच्चीकै हो, दुख्यो, साँच्चीकै
भइरह
हेट म त
दुख्यो, क्यामेरा बन्द गरिदिनु।
यो छोडिदिने यत्तिकै यसलाई। तिमी प्र्याङ्क गरेर रहेछ भने के गर्ने?
होइन प्र्याङ्क होइन, साँच्ची।
आम्मा कसमा अर्कोचोटि एउटा बोल्दिनँ फेरि।
ल
या यस्तै यो एउटा भिडियो बन्दैन त यदि यो प्र्याङ्क रहेछ भने चाहिँ विचार गर।
ल
एउटा भिडियो बन्दैन युट्युबमा गाइस।
हुन्छ,
तपाईँहरूले आकृतिले देख्यो भने यो मोटेलाई त बाटो टिकटक युट्युब सबैतिर ब्लक हो, यो प्र्याङ्क रहेछ भने चाहिँ।
साँच्चीकै हो कि होइन न, घर जान्छु, साँच्ची दुख्यो हो कि यार, कस्तो
होइन, भिडियो चाहिँ राम्रो भइरह्यो है।
ए यहाँ खाइरह त।
मजाक मजाक सोचे दाइ।
अनि पेट दुख्ने मान्छेले किन यस्तो यो जङ्क फुड खान परेको?
क्यामेरा बन्द गरिदिनु त, क्यामेरा बन्द गरिदिनु, तल मम्मीलाई पनि बोला, तल
क्यामेरा बन्द गरिसकेँ मैले,
ए मम्मीले दुखाउनु है, प्र्याङ्क हो भने मम्मीले नभने,
उसलाई पनि बोलाइदिनु। होइन
क्यामेरा बन्द गरिसकेँ कि मैले।
नभने यो प्र्याङ्क हो भने चाहिँ मम्मीले नभने।
जान्छु कि म मम्मी आफ्नै घर फोन गर्छु, जानु, मलाई लास्टै दुख्यो यो।
यहीँ रेस्ट गर्नु त, जा उतापट्टि, जा उतापट्टि गएर रेस्ट गर्दा। ल उठ्न त।
अब त सक्यो नि तिमीहरू प्र्याङ्क, अब के भन्छ अब बढाएर
म त केही भनेको छैन कि, म त सुरुदेखि मलाई केही पनि थाहा छैन, म त यहाँ खाना आएको हो। अहिले खाना पाइएन अब यहाँ बहिनी रोएर।
मिलेर प्र्याङ्क गर्नु। अहिले एकचोटि रोकी थिइनँ त।
अब त्यस्तो मान्छे बिचरा मर्न लाग्यो अनि म यहाँ खाएर बस्ने।
आकृति तिमीलाई घर जानु ढिलो हुन्छ हेर है, तिमी यस्तो यस्तो यो बिचकिने कुरा गर्नुभन्दा बरु यो खाना नै चिसो भयो खाइहालौँ कि।
प्र्याङ्क होइन, बिचकिने होइन, प्र्याङ्क होइन।
रियल होला नि त, के गर्नु पऱ्यो भन नि त बहिनी। अब हस्पिटल जानु पऱ्यो कि अब?
जाम मेडिकल भने
जा त त्यहाँ दुर्गा मेडिकल छ।
ल उठ, अहिले
होइन, होइन,
प्र्याङ्क रहेछ मैले जाने। ल ल ल
किन हाँसेको यो मोटी दाइ फेरि?
ओए म भ्याइदिन्छु है फेरि।
अब तेरै छ दिन खा।
ल म नि हिँड्छु ल आइज।
होइन,
क्यामेरा नलिकन हिँड्छस्?
ए भयो बस नि बहिनी, सहन्छ बसेँ बहिनी अब थाक्यो।
क्यामेराबाट उठ्यो भने त अब यस्तो गर।
होइन कि साँच्चीकै दुखेर हो कि बसेको?
अब बस्न चाहिँ सकिन्छ, खान चाहिँ सकिन्छ।
ल होइन जाम नै खान्न म, जाम मेडिकल चाहिँ साँच्चीकै।
कतिखेर यिनीहरूले मलाई प्र्याङ्कको भनिदिन्छ र म आनन्दसँग बसेर बस्छु गाइस। मलाई लास्ट तडपाइदिइसक्यो यार।
प्र्याङ्क होइन कि, प्र्याङ्क होइन कि, साँच्चीकै भनेको।
म युट्युब भिडियो त लङ हुँदो रहेछ नि त, जति बेला जताबाट जसरी कुरा
26 मिनट भइसक्यो यहाँ, 26 मिनट,
जाम न,
घुमाइदिन नि मिल्ने क्या यार।
26 मिनट भइसक्यो यार, डेन्जर। 1 घन्टाको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जाम न,
पाउरोटी न जाउँ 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 आऊ ल।
कस्तो मजाक जस्तो लाग्छ।
तिमीलाई कुन हस्पिटल, वीर हस्पिटल लान्छु तिमीलाई आज।
न मम्मीलाई भन्नु बरु जान्छु, तिमीलाई मजाक जस्तो लाग्यो रहेछ।
ल ल उठ आइ, पर्दैन म भन्दिनँ, मै लान्छु हस्पिटल। उठ, फ्रेमबाट बाहिर हिँड आइज ल, हिँड्न त हिँड ल, फ्रेमबाट बाहिर हिँड न, रुलिस् त नि, आइज त ल।
लास्टै दुख्यो कि यार न।
एकछिन रुन्दै, एकछिन रुन्दै, एकछिन।
आ त मिलेको तर थाहा
ल
ल जाम,
पाइसक्यो है यिनीहरूको कुरा, सबै कुरा थाहा भयो। म 420मा जमाना जुगदेखि भिडियो बनाइरहेको मान्छेलाई।
अब म के गर्नु त, अब म
ल जाऊ मम्मीसँग गएर बस, हामी यहाँ खाँदै गर्छौँ है।
साँच्चीको दुख्यो। ल
ल जाऊ
को पैसा बर्बाद बहन चोद।
पुऱ्याउने जाने त।
आइज, पुऱ्याइदियो अब के गर्छ। प्र्याङ्क भएर रियाक्सनै हेर्न पाएन तपाईँहरूले, देख्नुभयो नि।
डराएर कस्तो भएको थियो है, लास्टै डराएर यस्तो मुटु छोड्न लाग्थ्यो,
प्र्याङ्क
उता गएर
यस्तो डराएको थियो।
तर सक्सेस भएन कि, राम्रोसँग भएन कि, आँखाबाट आँसु नै झरेन कि, त्यही भएर हो।
बोल्ने हो कि उता गएर? मसँग जो आँखाबाट आँसु न सासु भाइ
बहिनी यस्तो होइन साँच्ची हो
हाँस्दै आयो अरे।
हाँसी हाँसी पिठ देखाएको तँलाई, मलाई झर हाल्नु त्यो भएर म हाँसी हाँसी
कतिखेर चाहिँ भनेको थियो नि तिमीहरूले फेरि अनि यो पछाडिबाट चाहिँ अनि हस्पिटलको कुरा
ट्याक्क त यहाँ थिइस्, म भनेर भन्थिन् बहिनीले हो कि म झगडा गर्छु हो कि म तल जान्छु समथिङ यस्तै के भन्थिन्। अनि यतापट्टि त अगाडि भएको बेलामा कि
मैले भन्थेँ त एकचोटि पछाडिबाट सटक्क भएको थियो भनेर। अघि
खाऊ न खाऊ, अब खाऊ, छिटछिटो खाऊ, मोमोसम्म खाऊँ न।
मैले भनिसकेको थिएँ तिमीहरूलाई, तिमीहरूको सारा भिडियो बनाउने तिमीहरू स्टार्ट नगर्दाखेरि चाहिँ मैले मार्केट खाएर बसिसकेँ अलरेडी, बुझेनौ
हो नि, किन होइन?
आमा यो त धेरै हुन्छ जस्तो हो कि, म त खाँदिनँ, मोटो दाइले खाला नि।
हो? अब त मान्छेले हेर्न नि मजा आउँदैन नि त उस्तो पऱ्यो भने, किन भन्दाखेरि सकिसक्यो कन्टेन्ट तिमीहरूको। अब त तिमीहरूको त्यही झाँट झाँट कुरा नै
ओ त्यस्तो नभन्नु त, झाडा नि के हो
एकदम वेगाट कुरा मात्र निस्किन्छ कि। यत्रो आधी घन्टा सुनेर बसेको मान्छे चाहिँ यति जाबे एउटा शब्द पनि त्यस्तो पनि फ्यान हुन्छ, त्यति गर्दै नआउँछ हामीलाई।
गाइज प्र्याङ्क गऱ्यौँ हामीले गर्नलाई, तर सक्सेस भएन। हुन चाहिँ रियाक्सन आएको थियो, क्याप्चर पनि भएन, बाहिर गएको भएर, आउट अफ फ्रेमबाट है, फ्रेममा हुँदै प्र्याङ्क भन्न पर्ने रहेछ, मिस्टेक गरियो।
एउटा म भने होइन तेरो फ्रेम काटिन्छ भनेको क्या अघि।
भनिहाल्नु र भन्नलाई
म तिमीहरूभन्दा धेरै नलेज छ क्या केटाहरू, केटीहरू, केटाहरू।
साथीभाइहरू।
खानु गाउँ कि गाउँ खाऊ,
चुप लगाएर खाऊ न, कति सकिन्छ त्यति खाऊ। यहाँ गफ बढी भयो कि खाना बढी भयो थाहा छैन।
खाना बढी भयो I guess.
चिसो बनाएछ नि त तिमीहरूले यार, मलाई फोकडा
यो त के हो, छिर्दै छिर्दैन त।
फोकडा दुनियाँ तिमीलाई टेन्सन दियो। एनिवे आकृतिलाई चाहिँ एकदम सरप्राइज यो मुकबाङको लागि एकदम thank you so much भन्न चाहन्छु है। अब सरप्राइजै भयो आज त, थाहै थिएन। म त बिचरा एकछिन हाम्रो घर आएको थियो, कता कताबाट यस्तो खाना लेखेर जुर्याएर रहेछ है,
संजोग
खाऊ न छिटो खा,
भाग्यमा चाहिँ लेखेरै आएको है आकृति। तिमीले चाहन्थ्यौ त यसमा आज भिडियो बनाउने भनेर। आज फर्स्ट भेटमै यस्तो बेचिदिइसक्यो यिनीहरूले मलाई भनेपछि कतिसम्म चाहिँ चण्डाल हो यिनीहरू दुइटा।
खाओस् न।
यिनीहरूसँग भिडियो बनायो भने त म त दिनदिनै प्र्याङ्क हुन्छ होला नि गाइस। एउटा रोइदिन्छ, अर्को मैले के गर्दैछ, अनि म कता जाने अब।
हाँसिदिन्छ।
अझ साँच्ची हो, मम्मीलाई बोलाइदेऊ न रे। मम्मीलाई बोलायो भए भिडियो कति जङ्गिन्थ्यो झन्।
किन?
मेरै गल्ती भयो नि।
कन्टेन्ट भिडियो होइन
बिल्ला।
ए म त प्र्याङ्क गर्छु बिरामी भएको
अब कुरा गर न, दुनियाँले मान्छेले प्र्याङ्क स्याङ्क नगरिकन कुरा गरेको मात्र खाएको हेर्थेँ भने चाहिँ अब तिमीहरू कुरा गरेको हेर्दैन हुँदैन होला त। भगवान् स्वरूप दर्शकबिनहरूले
भएन।
क्या तारिफ गर्ने है, हेर्नै पर्ने।
यो चटपट चटपट नल्याए भए नि हुने रहेछ। न्याक्क पाऱ्यो मलाई त अब देखेर।
नाक्क पार्छ, क्याक्क पार्छ, भ्याक्क।
यस्तो गर न अब, खाऊ कति खाने हो यो करेन सरेन खाऊ, यो ऊ खाऊ। अब यो
यस्तो गर्नु त अलिकति झिक्देऊ, क्यामेरा पछाडि झिक्थ्यो, क्यामेरा बन्द गरेर।
अर्पण भएर बोलाउन अब बल्ल खान्छ त्यसले।
उता खाँदा यो फोन खोल्नु त एकचोटि।
ला यो खुट्टा त घिनै लाग्दो देखियो त यार मलाई।
मैले त दसवटा मगाएको अरू
मलाई के थाहा त, मलाई यो राम्रै हुन्छ अरूले खाएर। यो लेसको खुट्टा जस्तो कि मेरो खुट्टा नि यस्तै चाउरी परेको छ नि त सुकेर, आफ्नै खुट्टा खाए जस्तो यार। हेर्नु यति सानो छ खुट्टा, मलाई मेरो जस्तै आफ्नै हात्ती ठ्याक्कै जस्तै कि।
खुट्टा बाबालाई राखिदेऊ, यो चिकन पनि राख तिमीहरूले।
हेर न यही
मोड्दै अब।
काण्ड भयो यार आज यार, कता कता के के काण्ड
ए तिमीलाई नै फोन गरिरहेको रहेछु त्यहीँ।
मरिहाल्यो। जा त त्यो भिडियो काट्यो
भिडियो किन काटिन्छ र फोन आइपर
एकचोटि हेर, त्यहाँ
के हो काटे होइन। 34 मिनट एक घन्टाको हुने भयो। बरु प्र्याङ्क काट्दिएँ एउटा, त्यति एउटा प्र्याङ्क काट्दिएँ, मुखमा एउटा गराइदिएँ।
गराइदियो नि त, चा काट्दै।
अब यहीँबाट बिचमा काट्न, मुखबाङ त आधी भेरी हुन्छ नि त।
सो हेलो एभ्री वान, prank गरेको फेरि ल मलाई फेरि प्र्याङ्क गरेका यिनीहरूले।
यहाँ खाएर आधी भएपछि
मलाई यतिबाट नि मिल्छ होला नि त मुखबाङ भनेपछि यार। ला सोचेको यार म त यार मान्छेहरूमा सजिलै मान्छे बोहोमा मोह मायामा बग्ने, त्यस्तो भएपछि गाह्रो छ जसको कुरा पनि विश्वास गर्ने।
हेर्दा नि गरेर जस्तो।
मोटे ल
गाइज यो मलाई यत्तिकै त कति ऊ भन्थ्यो होला झन् यो भ्लग प्र्याङ्कवाला भिडियो हेर्ने भने त कस्तो गर्ला, आधी मात्रै हेर्नु छोड्यो नि कि। कति झगडा गर्ने रहेछ भन्छ न।
तिमीहरूको प्र्याङ्क भनेपछि मोटेलाई धेरै खायो भन्ने नै प्र्याङ्क हो त होइन? कति चिको चिको आयो
रियालिटीमा भन्नु।
यसकै बाउला फेरि छोरोको टेन्सन। यता फर्केर बोल्नु फ्रेममा।
माइक छ त, म यता अनिसको घर छु, एकछिनमा घर जान्छु।
गर्लफ्रेन्डको कल
ओहो गर्लफ्रेन्डको फोन आयो,
वे यो काट्ने है प्लिज। वे वे बिर्सेको मलाई।
नकाट्ने।
हेर्नु अङ्कल, हेर्नु आन्टी बुहारी देख्यो अलि अघि।
आज मैले स्न्यापमा नि देखेको थिएँ आन्टीले बुहारी आफै खोज भनेको आमले।
वे यो प्लिज।
यो झन् बङ्गाल कन्टेन्ट हो।
वे यो
परमेश गर्लफ्रेन्ड एक्सपोज भनेर आज थप्नेमा।
को भनेर गाइज यदि जान्न चाहनुहुन्छ भने हजुरहरूले यो भिडियोमा 10K
कस्तो लाग्यो गाइस प्र्याङ्क? तपाईँहरूले रियलमै मेरो गर्लफ्रेन्डले फोन गरे हेर्ने सोध्नुभयो कि होइन? ऊ त्यसले फोन गरे हो यता यस्तै के ल जाइदिए
फ्रेम बाहिर कोही पनि छैन गाइज, कोही पनि छैन।
के ल छ गाइस, देखाउ ल देखाउ।
देखाइदिउँ
ओइ नभाग्न गइ के तल। ओइ बोला त।
ढोकाको आवाज आएन।
अहिलेसम्म त गफ हाने होइन होला जस्तो लाग्थ्यो, गयो गयो भन्थ्यो एकछिन त कुरा गर्नुपर्छ नि।
ओइ नजाउ न भनेको उतै छ।
गाइज यदि मोटे दाईको गर्लफ्रेन्ड हेर्न चाहनुहुन्छ भने हजुरहरूले
अझै अझै राइट प्रुभ गर्न चाहन्छ आफूले आफूलाई।
ओइ म राइटै छु, त्यहाँ छ। ओइ साँच्ची त्यहाँ छ।
ए माइक है, मैले त कानमा खुसु खुसु गर्न लाग्यो कि।
गर्लफ्रेन्ड छ भन्ने त इज्जतको कुरा हो क्या, गर्लफ्रेन्ड छ भन्ने त इज्जतको कुरा हो, गर्लफ्रेन्ड छैन भने
कहाँ लौ गर्लफ्रेन्ड त्यही त बेइज्जत भइरह मेरो समाजमा गर्लफ्रेन्ड नभएर।
म जस्तो सिङ्गल बसेर देखा।
दाई दाई म भनौँ
के भन्छौ तिमीले भन।
गाइज, मोटे दाईको गर्लफ्रेन्डले हेर्दै हुनुहुन्छ भने अर्को केटी नि पट्ट पाउँछ भने त सिङ्गल छु भनेर।
यहाँ एउटै केटीको खडेरी ल्या दुइटा दुइटा
आमा अहिले फोटो एक्सपोज गरिदिन नपरोस्, फोटो एक्सपोज गर्न नपरोस्।
एउटै। ओए के भयो नि? ओए के भइरह यहाँ?
मलाई प्र्याङ्क गरेको स्टार्ट रिभिल हाल्नु यहाँ भिडियोमा गर्लफ्रेन्ड रिभिल गाइस। के अरे तेरो गर्लफ्रेन्ड नाम?
गर्लफ्रेन्ड कहाँ छ नि?
म भनिदिउँ,
आकृति
गर्लफ्रेन्ड नाम के भन्नु?
ए मम्मीलाई भनिदिउँ।
आकृति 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 पनि त्यस्तो कुरा नगर भनेको। तिमीले साइडबाट फोन गरे हो, कसले फोन गरे हो?
रोक र यासबाट आउँछ होइन? के हो यसको गर्लफ्रेन्ड नाम?
एबाट हो।
एउटा र आरएसए हो
गाइस यो कुरा नगर यार।
के हो होइन?
माइक
भन भन के हो?
के होइन कि
हो, अघि फोनमा पनि त्यही लेखेको थियो।
कसले फोन गरे मलाई? कस्तो भाइको रहेछ यो कार्ड भयो नि, यो कार्ड चाहिँ हालिदिनुहोस् भन्, यो कार्ड चाहिँ हालिदिनुहोस् भन्,
ए सरी सरी, होइन बस त्यहाँ बस। एक्सपोज
अह
फाइनल कुरा होइन, यो कार्ड चाहिँ हालिदिनुहोस् भन्।
के भयो त? एक्सपोज भएर तेरो बाबाले हेर्दैन नि भिडियो नाति,
हेलो बाबा भन् त,
काटिन के भिडियो त बगेपछि बग्या बग्यो। के हो र एक्सपोज?
नेट छ छैन? छैन, भिडियो यहाँ भिडियो गर्दै हो कि
भिडियो कल पनि गरेर देखा अब त्यहाँ मान्छे तात्तिरहेको
केही नै हुँदैन भने नाटक पार्नु भयो। यहाँ धेरै नै केटीहरू छन् दिदी, त्यही भएर
लाइभ पोडकास्टमा।
उयो चुप।
साँच्चीकै यहाँ धेरै केटी छन्। म पनि एउटा केटी
ला केटीको आवाज आहा
ओ यार,
हो, म पनि एउटा
ला
म तँलाई भिडियो कल गर्छु तँलाई इन्शाल्लाह।
केटी हो। मेरो साथीसँग हुनुहुन्छ,
ला कति
मेरो साथी हुनुहुन्छ।
ओ यार, यता कस्तो झ्याउ आयो,
मोबाइल फोन यार, यो भिडियो
कस्तो झ्याउ आयो यार यो मलाई,
मोबाइल फोन
ठ्याक्क टाइममा फोन आएको
फोन आएको के
कस्तो झ्याउ आयो।
कस्तो टाइममा फोन आएको मोटे यार, के अब बिल्ला यार। गर्लफ्रेन्ड कति मजाले एक्सपोज भयो यार आज मोटेको। भिडियो त भइरहेको गरेर फेरि गर्लफ्रेन्ड एक्सपोज भएको बेला बिल्ला होला नि हामीलाई।
ए यो चिल्लै हो त यहाँ साथी।
भिडियो पकाऊ त्यहाँ न मुख्य भएर खाएको भनेर देखाम भएको कि लगाएर
होइन यो देखाउँला यसले कस्तो नमजाले एक्सपोज भयो यार, नसोचेको भयो यार आज चाहिँ कस्तो खुसी लाग्यो। आहा खाना पनि ध्यान दिएँ मोटे, किन गर्लफ्रेन्डतिर मात्रै ध्यान दिन्छ 24 घन्टा?
हो।
थाहा छैन पन थियो। ओए मोटे
अहिले त खानै नपाइन्छ भन्दै त दाइ, अब खानु न।
गर्लफ्रेन्डको नाम लिएपछि त तातो भयो मासाला। मलाई प्र्याङ्क गर्यो,
गर्लफ्रेन्डले फोन गरेको त गाइस हेर न मान्छेको हुलिया नै चेन्ज।
मलाई कति प्र्याङ्क गरेको नि यसले, अब कस्तो बिल्ला।
फोन आयो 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 फोन आयो।
रियल लाइफ नो प्र्याङ्क। सुन कुरा, लाउड स्पिकर लगा न, लाउड लगा न, के हुन्न के एक्सपोज भएपछि बोल बोल,
यो काटिदिन्छौँ कि यो बोलेको चाहिँ
चुप रह।
ठुलो साउन्ड लगा। हेलो हेर त गर्लफ्रेन्ड आल उए साउन्डै लगाएन तिम्रो।
कहाँ हो र प्रवेश त? उता जाउनु देख्छ कि नगर्नु, उता देख्छ कि उता जा, साइडबाट उता जा, निस्कि उता जा। अनि प्रवेश दाइ गर्लफ्रेन्डसँग बोल्दा म्युट होइन, म्युट हान्नु होइन,
लुडो हाने होइन।
ए फेरि यता अर्को सन्डाल। ला
म्युट होइन,
ओइ ल ल बाई।
साइडबाट हट उता जा,
चुप चुप नबोल्न, फोन आयो कि?
सँगै नबस्कै देख्छ कि मोर्दाइको गर्लफ्रेन्डले।
फोन आयो परा होला न।
म्युट होइन र उतापट्टि छ कि गयो अहिले भर्खर,
ओइ कोही छैन फेरि, ओइ कोही छैन फेरि, पत्ताउली फेरि यहाँ अलिक
कोही छैन यहाँ, कोही छैन, तिमीले मेरो त विश्वास गर, कोही छैन यहाँ त।
भर्खरै उतापट्टि गएको,
फुल
भर्खरै उतापट्टि गएको, गयो गएन न फोन गरेर बोलाइदिउँ कि नै भन्नु।
मेरो विश्वास गर्छ कि उसले यहाँ कोही छैन त। यो साइडमा कोही बसेको थिएन क्या देखाइदिएर
त्यहाँ क्यामेरा।
ऊ त्यहाँ साइडमा त बसेको थियो नि,
ओइ भाइ
त्यही म त नडरा प्र्याङ्क भनेर यहाँ देखा कि नडरा
मासु भन्नु मेसेज आइसक्यो।
नाइ रे
कामै यार छिटो यार,
के नाइ भनेको ब्रेकअप हुने भयो क्या यसको। ला गाइस हाम्रो यो भिडियोले गर्दा ब्रेकअप हुने भयो, यसको ब्रेकअप भएको भिडियो नि बनाउँछ
त्यहाँ हेर न क्रस गरेर बस्यो।
यति साह्रो। तर महाकसम म मिलाइदिन्छु ल
उठाउनु कि यस्तो गर्नु, यस्तो गर्नु, उठाएर
के मिलाउँछ तैँले?
तिमीहरूलाई,
यहाँनिर यस्तो गरेर राख्नु अनि यता उ गर्नु कि छोडिदिनु त्यो गर्नु के मोटे ताई,
तँलाई नै मिलाइदिन्छु, त्यो दुइटालाई मिलाइदिन्छु, अरू अरू मिलाइदिन्न कि
के
यसरी
तिमीहरू दुइटालाई
गर्ने?
उठाएर यसरी उ गरेर राख्नु कि तल देखाएर।
मिलाइदिन्छु। माथि देखा न, यहाँ भरेको खाएको देखाउनु परेन, मजाले तल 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 तल
यही राखेको थिएँ यत्र बेरसम्म मैले
ममा खानु न यार।
लाएर। अया अनि ल भोक लाग्यो मिठो यार,
यो अर्पणलाई पो गएछ भिडियो, यता मम्मीलाई गएछ के खानेको त
चटनी नै डुब्यो स्किमाका सागिमाका टिस्यु नै छैन अब क्यार र हात चुस्ने हो मलाई। थ्याट यसलाई त यहीँ छोडिदिन्छु यार। थ्याट म किन मलाई चम्चाले नखाएको बिल्ला भएन,
मूर्खको
म त यो हातले खाने हाल च्यालेन्ज नगर न, किन च्याटमा बोलिरहेको
मम्मीलाई हो।
बिल्ला भयो यार है मोटे। तर नसोचेको भयो नि, तैँले कहिले सोचेको थिइस् सोसियल मिडियामा अनिसको च्यानलबाट गर्लफ्रेन्ड एक्सपोज गर्छु भनेर?
अघिसम्म आफ्नो च्यानलबाट गर्नुपर्ने ठाउँमा होइन,
कन्टेन्ट चोरी भयो एउटा मोटेको
तर
मेरो भ्युज कम भयो अब एउटा भिडियोमा।
होइन। अब त्यो भनेर झन् आशंका हुन्छ, शङ्का हुन्छ कि मान्छे को रहेछ त भनेर, अनि तेरोबाट हेर्नु पऱ्यो कति ठाउँमा होइन।
प्रवेश दाईलाई चिन्नेहरू।
म केही बोलिनँ,
प्रवेश दाईको को भनेर मैले पत्ता लगाएँ यार।
त्यो होइन कि तर
हो त्यही हो होइन, ब्रेक भयो अहिले।
ब्रेकअप भयो जमानामा 3 वर्ष अघि, 3 वर्ष अघि ब्रेकअप भयो।
कतिसम्म चाहिँ झुटो बोल्दो रहेछ सर ल।
ए हो, अस्ति भर्खरसम्म के अरे त्यो कहाँ घुम्न जाने भनेर त्यो वाला रिल्स बनाएको देखिरहेको ग्रुप कलमा तिनजनाको, तपाईँको त्यो गर्लफ्रेन्डको अनि यसको देखाइदिउँ
तिमीहरू साथ भेटेको थिएछ अहिले?
के को कुरा यो पनि किन साइको भइरहेको कि?
पऱ्यो।
होइन गर्लफ्रेन्ड त प्राइभेट कुरा नगर क्या धेरै। म चाहिँ अब अघि पो प्र्याङ्क गरेको थिएँ बिचरा, अब छोडिदियो नि त भइहाल्यो त।
सक्यो नि प्र्याङ्क। अब
यसको यो प्र्याङ्क पनि सक्यो गाइज, प्र्याङ्क थियो है यो सबै,
यो प्र्याङ्क पनि सक्यो गाइस। अब
प्र्याङ्क होइन गाइज, यो रियल हो कि रियल हो।
नेक्स्ट प्र्याङ्क, नेक्स्ट प्र्याङ्क।
भन्नु पर्दैन क्या भइसक्यो यहाँ। जसरी तिमीहरूको प्र्याङ्क गर्दाखेरि एक्टिङ र अहिलेको एक्टिङमा मजाले छुट्टियो त। आकाश पातालको
अनि कस्तो नेचुरल एक्टिङ गरियो त मैले अहिले, हेर्नु न अहिले त एक्टिङ गरेँ,
लेभल 2मा पुग्ने बित्तिकै भाष चेन्ज किन आयो त?
यो त कला हो मेरो। लेभल 1 देखि लेभल 2 मा जाँदाखेरि
कला हो तर केही भन्नु भएन, आफूले आफूलाई ढाँट्न सक्छ सक्दैन, सक्यो
ए यो भनेको के मैले
यो होइन कि नानी,
छोड्दैन। उयो भित्रभित्र गर्लफ्रेन्डको कुरा किन अडियन्स सामु गर।
कर देखाइदिएँ नि।
टिकटक आइडी भन्दै त लाइक बढिहाल्छ ब्याट।
परमेश्वर अर्याल 07
तेरो होइन तेरो गर्लफ्रेन्डको। गाइस रिपोस्ट चेक गरेर रिपोस्ट।
होइन होइन हुन्न हो।
आफ्नो इन्स्टाको त प्रमोसन गरिहाल्यो, मेरो पनि अनिस चापागाई छ इन्स्टाग्राममा चाहिँ, फेसबुकमा चाहिँ अनिस अनिस छ।
सापकोटा आकृति,
अर्याल परमेश हो साँच्ची मेरो बिर्सेको।
तैँले चाहिँ किन प्रमोसन ओए तैँले चाहिँ किन प्रमोसन गर्नु?
सापकोटा आकृति। किन मैले प्रमोसन गर्नुहुन्न?
केही बोलेन गाइस।
धेरै भयो है यो चटपट चटपट र यो ऊ खाऊ न, करेन्ट सरेन्ट यत्रो पैसा पऱ्यो।
खाना पनि मिठो भयो, खाना पनि मजाले बढी भयो जस्तो भयो।
ओके गाइज, मुकबाङ चाहिँ यस्तै यस्तै भयो।
के सक्यो।
अब यो चाहिँ इन्ड गर्नु पर्ला, यति चाहिँ हामीले खाइसकेनौँ।
सो गाइस अब यत्रो धेरै बाँकी रह्यो हाम्रो त है, एक्कासी सोचेको थिएन यत्रो धेरै रहरा भन्ने है। यत्रो हन्तकालेहरूसँग बसिसकेपछि यति त के नै हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो मलाई मोटे हन्तकालेसँग।
मोटे हान्दा गाली भन्यो मासला, उता हेरेर भन्यो सबै कुरा, लास्टमा चाहिँ यता मोटे हान्दा गाली रे बहिनीको रियाक्सन आएपछि
ए दुइटामा दुइटै कम चाहिँ छैन तर यो अलि बढी छ।
मैले खाएकै छैन कि आज केही पनि।
उसले त बिचरा पेट दुख्यो भनेर सुरुबाट खाएकै छैन है,
म त खायो खायो भनेर खानै पाइनँ झन्।
जे खाने थियो खाइहालिस् मोटे, पेट ठुलो पनि छ नि त तेरो त, मोटो पनि छ नि त,
छैन नि बहिनी पाता दिनु त।
न्याक्क भइसक्यो। ल भयो अब राख्थ्यौँ है गाइस तपाईँको लागि।
त्यो तपाईँहरूलाई झुटो नभन्नु होला।
किन मैले अहिले भिडियो बन्द गर्नु लाग्यो? ए चटपटे छुट्यो होइन, ला चटपटे, ए पानीपुरी चाखेँ कि होइन यार,
चटोट खा,
अहिले मैले खुवाइदिएन
पानीपुरी बरु मिठो भयो क्या।
एउटा चाखेँ कि मैले यार पानीपुरी,
दुईवटा।
ल खा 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 खा।
पानीपुरीको पानी कति मिस भयो मलाई अहिले आएर हेर्दा।
म त ट्याक्क पऱ्यो, म त फ्रेमबाट बाहिर जानु क्या है,
एकछिन रोक न, यहीँ बस आनन्दसँग गफ गर न एकछिनमा, नचाहिएको कुरा नगर त्यति हो।
होइन बहिनी बस न।
के गफ गर्ने।
अब नयाँ कुरा गर, नयाँ कुरा।
अब म नचाहेर पनि तँसँग एडिट गर्दा रातभरि उठ्नुपर्ने हुन्छ कि।
यस्तो गर्नु पऱ्यो कि गाइज, यदि हामी चाहिँ अब
नाटक नगर मोटे फेरि।
नेक्स्ट भिडियो चाहिँ हामी अब यहाँनिर यो मोटे
अनि ए म सुतेँ भन्नुपर्छ, अरे म सुत्दिनँ यार।
यस्तो कुरा आयो क्या भइसक्यो यहाँ, एडिट गर्दा निन्द्रा नलागेको कुरा झुकेर पनि ट्यास्स कतिवटा हाल्यो भन्दा यो त मिलियन जानु पऱ्यो नि त।
दाइ कति बोलिसक्यो,
युट्युबमा अनिस चापागाई च्यानलमा अपलोड भएको छ, गएर हेरिदिनु होला। टिकटकमा काटकुट हाल्ने यस्तो के। पिएचडी त गरिसकेँ त मैले भ्लगमा, सब्सक्राइबर पो छैन, भ्युज पो आउँदैन।
जति
पिएचडी त अलरेडी पढे लेखेको मान्छे काम छैन कि नेपालमा।
खा खा
न्याक्क पारिसक्यो मलाई।
कति न्याक्क न्याक्क भनेको अन्डर ट्याक्क त जसरी
मोटे दाइले चाहिँ खाना त खाएको अन्त काटेन। यो कुन चाहिँले फेरि मोमो डुबाएर छोडेको।
आफूले खाएर खाएर दुनियाँ दिगर्ने कुरा काट्ने है केटीहरूको बानी पनि कसो हो।
दुई प्लेट मोमो ल्यायो भने ठिक्क हुने रहेछ।
खाना टन्न खानु तिमीहरू यार, मैले जति खानु ज्यान भन्नु मेरो भन्नु खाना
खा खा
गाइज म चाहिँ मासु नखाने भएर मैले मासुको पार्टतिर चाहिँ केही पनि छुँदै छैन।
खाएन है।
खाऊ खाऊ।
म भेजी हुन्छ त्यो भएर।
मैले तिमी त केही नै खाएन क्या यो आजको च्यालेन्जमा।
च्यालेन्ज भयो भने चाहिँ खान सकिन्थ्यो होला। गमका गम यो अब लत्याङ र पत्याङ के के भयो भयो, प्र्याङ्क र स्याङ, मोटे दाइको गर्लफ्रेन्ड एक्सपो।
ल यो चाहिँ फेरि काट्न पर्ने भयो, किनकि मेरो साथीलाई पटक पटक दुःख दिने कुरा अरे हो। जतिचोटि तिमीले पऱ्यो दाइ गर्लफ्रेन्ड फेरि एकचोटि काट्न पर्यो।
तपाईँले नाम काटेर हाल्न पाइन्छ नि है।
अहिले काट्छ, अहिले सबै चिज काट्छ अहिले।
अह नाम काट्ने हो, अरू केही पनि काट्ने होइन। मोटे दाइ भन्दैछ।
मैले खोजेको त्यही नाम काटिदिएर पुगिहाल्यो नि, कुन चाहिँ गर्लफ्रेन्ड कुन चाहिँ आफ्नो आफ्नो गर्लफ्रेन्ड।
तैँले यो ओए फेरि एउटै त मेरो, ए एउटा त मेरो।
ओइ के भनौँ यार,
गर्लफ्रेन्ड रिभिल अनिस चापागाई युट्युब च्यानलमा गाइज गएर भिडियो हेर्नु।
म भुस्केको, म भुस्के हो। अरे एउटा पनि छैन, एउटा छ भन्ने कि ताल बाबा मम्मीले त हेर्छ नि यार।
के भन्दा बुहारी आएछ भन्छ नि।
के भन्नुहुन्छ?
कहाँ खान गर्लफ्रेन्डै छैन के?
नकराइ धेरै।
पागल भयो बहिनी, साइको भयो, साइको भएछ यार यो बहिनी त। कति काट्नु पर्ने हो तैँले, कति काट्छस् तैँले गए?
यो त हाल्नु पर्छ नि। अघिको छुट्टै थियो, यो छुट्टै।
अन्त जाऊ गाधा के हुँदैन म त गाधा के हुँदैन।
कसले खान्छ र हुक्का?
तपाईँले अस्ति हो बा, अस्ति त्यहाँ बसेर खाएको होइन?
मैले त खान्न।
अनि त्यही लास्ट टाइम एकचोटि।
अनि तिमीले चोट खान भने मैले हुक्का खान भने
मैले चुरोट खाएको
त्यहाँ खाएको होइन त्यहाँ।
हो किन होइन?
हो, मैले चुरोट पनि खाएको, मैले रक्सी पनि खाएको, अरू के के हुन्छ भन त?
ला तैँले भन ल भन्।
भाङ धतुरो के के मैले सबै खाएको हो, मैले त खाएको।
म त खाएन, म त खान्न।
सो गाइज आजको भिडियो चाहिँ यति नै भयो है। Thank you so much for watching. खाँदा खाँदा आज त सासै फुस्केला जस्तो नि भयो, यति धेरै चाहिँ खाँदिनँ मैले, जे होस् यिनीहरूको लै लैमा लाएर खाएँ। अब यसरी नै यस्तो भिडियोहरू मन पराउनु भयो भने चाहिँ मेरो मोटाउने दिन खासै टाढा छैन, होइन मोटे? मोटे अहिले मोटो छ होइन, कत्रो चाहिँ हुन्छ होला यो मान्छे।
अर्को बारदेखि त म क्यामेराम्यान बन्छु यार, थोरै खाएर गइहाल्छु भाइले जस्तै।
अनि अब जस्तो जे भए पनि अब आजको लागि यति नै थियो। Thank you for watching. Subscribe गर्नु भएन भने सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्नु बिर्सिनु भयो भने सम्झिनु होला, अनि तल लाइक बटनमा क्लिक गरी तर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई।